हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजालो भन्दै म आज श्री पञ्चकोशी आथा डाँस समाज घरबाट बोलिरहेको छु र सम्पूर्णलाई नयाँ ब्लगमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। आज हाम्रो प्रधानी फुपू स्वर्गीय कुमारी फुपूको प्रथम पुण्यतिथिमा हामी आने गुम्बामा यहाँ पञ्चकोशीको प्राङ्गणमा उपस्थित छौँ। सबै मोमेन्टहरू म चाहिँ देखाउने कोसिस गर्छु। अब भित्र जाउँ। नमस्ते सबैजना, नमस्ते। ल आमा नमस्ते नमस्ते। भाउजू ल है। हेलो है। गुरु नमस्ते नमस्ते गुरु। ल दाइ फुपू, ल फुपूहरू खाजा लिँदै हुनुहुन्छ। ल हाम्रो आमा, सबैजनालाई नमस्ते। सबै खाजा खाँदै हुनुहुन्छ। ल
उपस्थित सम्पूर्ण महानुभावहरूज्यूमा आजको हाम्रो आठे स्वर्गीय कुम्भकुमारी गुरुङ यानि सबै यहाँ उपस्थित भएर उहाँको आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्न गइरहेका छौँ। हाम्रो संस्कार अनुसार हामीले वर्ष निरन्तर पूजापाठ भइरहेको छ। त्यसका साथै हामी आफन्तजन सबै भेला भएर उहाँलाई स्मरण गरेर आज हामी श्रद्धाञ्जली यो औपचारिक कार्यक्रम, छोटो औपचारिक कार्यक्रमको आयोजना गरेर हामी श्रद्धाञ्जली अर्पण गर्न गइरहेका छौँ। म यहाँ केही कुरा भन्न गइरहेको छु आमाप्रति भावपूर्ण पूर्ण श्रद्धाञ्जली अर्पण गर्दै। हुन त यो मैले एक वर्ष अगाडि उहाँ दिवंगत भएको बेलामा मैले यसलाई वाचन गरेको थिएँ। आखिर कथा त्यही नै भएको हुनाले पनि त्यस्तै त्यस्तै रूपमा चाहिँ म उहाँको केही कुराहरू, सकारात्मक कुराहरू 1885 मङ्सिर 5 गते बिहिबारको दिन बाबा स्वर्गीय मेजर कुलबहादुर गुरुङ तथा आमा स्वर्गीय महर्षि गुरुङका 6 छोरा र 3 छोरी मध्येकी कान्छी छोरीको रूपमा साबिकको पर्वत जिल्ला आर्थर काउलेमा उहाँको जन्म भएको थियो। हामी अझ पनि हाम्रो समुदायका शिक्षित युवा जनताहरूको राजनीतिमा आउनलाई प्रेरित गरिरहेका छौँ। अहिले जेनजी आन्दोलनले थोरै बढी युवाहरूलाई चाहिँ ल्याएको सत्य कुरा हो। झकझगाइरहन्छौँ र पनि परिणाम त्यति सन्तोषप्रद रहेको पाउँदैनौँ। तर आजभन्दा 6 दशक अघि हाम्रो स्थानीय राजनीतिमा उदय भयो। मैले यहाँ उहाँको श्रीमान स्वर्गीय आयुबहादुर गुरुङको कुरा भनिरहेको छु। उहाँ युवा हुनुहुन्थ्यो, तर उहाँलाई राजनीतिमा चासो लाग्यो। पञ्चायतकालमा उदय भयो। उहाँ हुनुहुन्थ्यो तत्कालीन अति लोकप्रिय प्रधान पञ्च स्वर्गीय आयुबहादुर गुरुङ, आमा कुम्भकुमारी गुरुङ उनै आयुबहादुर गुरुङकी धर्मपत्नी हुन्। यहाँ मैले आयुबहादुरको कुरा किन निकालेँ भने त्यो बेला हाम्रो पितृसत्तात्मक समाज हो। त्यस बेला श्रीमानकै छत्रछायामा श्रीमतीहरू रहने गर्थ्यो। तर श्रीमान र श्रीमतीको राम्रो लय मिलेन भने जीवन धराशायी हिजो पनि हुने गर्थ्यो, आज पनि हुने गर्छ। र श्रीमानले गरे आँटेको हरेक कुरामा श्रीमतीको साथ सहयोग भएन भने र लयमा लय मिलाउन सकेन भने त्यो श्रीमान अथवा श्रीमती अगाडि बढ्न सक्दैन भन्ने कुरालाई मैले यहाँ राख्न खोजेको। आयुबहादुर गुरुङ हामी सबैले हाम्रो गाउँमा चिनेकै नाम हो, जानेकै नाम हो र उहाँ सफल राजनीतिज्ञ हुनुहुन्थ्यो त्यसताका। आफ्नो स्थानीय निकाय भनौँ, अहिलेको स्थानीय निकायमा उहाँ जनताको सेवामा लाग्नुभयो। त्यसरी लाग्नुमा त्यस बेलाको राजनीतिमा आजको भन्दा फरक स्थिति थियो। आफ्नै घरको रुखो सुखो खाएर राजनीति गर्नुपर्ने थियो। राजनीति भनेको त्याग थियो, तपस्या थियो। हामी यहाँ उपस्थित भएका मध्ये केही आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। म उहाँलाई, हामी सबै महत्त्वपूर्ण छौँ, तर उहाँको योगदानहरूलाई हेरेर आदरणीय व्यक्तित्वहरूलाई म यहाँ केही स्थान माथि राखिएको छ। आज हामीले स्थान नखोजौँ र बाँकी यथास्थानमा आसन ग्रहण गर्छौँ। त्यसै गरेर मानव धर्म आश्रमका महात्मा बिना बाईजीलाई पनि म माथि आएर आसन ग्रहणको लागि मैले अनुरोध गर्न चाहेँ। त्यसै गरेर मानव धर्म युकेका लन्डनका अध्यक्ष नरबहादुर थापाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ र उहाँको धर्मपत्नी सरिता थापाज्यूलाई पनि म माथि आएर आसन ग्रहणको लागि मैले अनुरोध गर्न चाहेँ। र अहिले यहाँ परिवारमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ, माथि आइदिनु होला। परिवारका सदस्यहरू सबै हुनुहुन्छ। यहाँ शरद दाई हुनुहुन्छ, भाउजूलाई मैले देखेको छु, दिदी पनि आउनु भएको छ होला, अनि फुपू भयो, सबै आउनु भएको छ। लगायत सम्पूर्ण परिवारलाई हुनुहुन्छ। उहाँलाई पनि मैले यथास्थानमा मैले नाम उच्चारण नगरिकन यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। पञ्चकोशी समाजका अध्यक्ष सब इन्सपेक्टर कमल गुरुङज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरेर आर्थर डाँडा कोणी परिवारका अध्यक्ष क्याप्टेन चन्द्रबहादुर गुरुङज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। महालक्ष्मी पहिली लामाका अध्यक्ष श्री कृष्णबहादुर गुरुङज्यूलाई पनि मैले अनुरोध गर्न चाहेँ। इन्जिनियर देवकाजी गुरुङलाई पनि मैले देखेको थिएँ, आउनु भएको छ भने आसन ग्रहण गरिदिनु होला। अस्ट्रेलियाबाट आउनुभएका हाम्रो किसन भाइ हुनुहुन्छ भने मैले तल देखेको थिएँ, उहाँलाई पनि। का उपाध्यक्ष क्याप्टेन कुलबहादुर गुरुङज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। पञ्चासे.कमका सञ्चालक सुनिल सुनार हुनुहुन्छ। हामीले पञ्चासे.कमलाई चिन्नुपर्ने हुन्छ। धेरै अहिले भन्नुभयो, मैले पञ्चासे.कमका सञ्चालक सुनिल सुनारज्यू धेरै धेरै धन्यवाद छ। हामी सबैले धन्यवाद दिन्छौँ तपाईँलाई। गाउँको त्यत्तिकै महत्त्वपूर्ण छौँ। लगायत सम्पूर्णलाई मैले चाहिँ किसन भाइलाई मैले भनिसकेँ, किसन भाइ अगाडि आइदिनु होला। सम्पूर्णलाई चाहिँ मैले आसन ग्रहणको लागि मैले अनुरोध गर्न चाहेँ।
उपस्थित रहनुभएकी गुरु वन्दनाको लागि म श्रद्धेय क्षेत्रबहादुर गुरुङज्यूलाई मैले अनुरोध गर्न चाहेँ।
बुद्धका आँखा विस्मित शान्ति र सुख, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्रमा प्राणभन्दा प्यारो जहाँ छन् बुद्धका आँखा। माया प्रकृतिको लाग्छ पुरुष भाषा र वेश, पुर्खाको मन्त्र यो जौसो कहाँ छन् बुद्ध। देवपितृहरूको जय हो।
भाइहरू दिदीबहिनी सबै हुनुहुन्छ। हाम्रो मुना बहिनी र ज्वाइँ पनि यहीँ हुनुहुन्छ परिवारका। हाम्रो हिता सोल्टी पनि अमेरिकाबाट आउनु भएको छ। लगायत धेरै व्यक्ति हुनुहुन्छ।
सच्चिदानन्द श्री सद्गुरुदेव महाराज को जय, शाक्यमुनि गौतम बुद्ध को जय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्य त्र्यम्बके गौरी नारायणी नमोस्तुते, नारायणी नमोस्तुते। श्री सद्गुरुदेव महाराज को जय, शाक्यमुनि गौतम बुद्ध को जय। सर्वप्रथम सबैजनालाई म एउटा सानो अनुरोध गर्न चाहे। हामीलाई भगवानले यति सुन्दर शरीर दिनुभएको छ, त्यसको साथसाथमा हामीलाई कति राम्रो यो बोली हैन, स्वर जिब्रो दिनुभएको छ। तर आजसम्म हामीले यसको सदुपयोग गर्न जान्यौँ या जानेनौँ यो हामीलाई नै थाहा होला। र भगवानको जय घोष लगाउनुको लागि जिन्दगीभर त हामीले बोल्ने कुरा पनि बोल्यौँ होला, नबोल्ने कुरा पनि बोल्यौँ होला, हैन? आफ्नो वाणीद्वारा कतिको मन दुखायौँ होला, कतिको चित्त दुखायौँ होला। तर एक मात्र जयकाराले पनि, जय घोषले पनि त्यो पाप धुलिन्छ भनेर यसरी धर्मशास्त्रहरूले भनिएको छ। यसैले यति राम्रो वाणी जो स्वर दिनुभएको छ भगवानले, यसको सदुपयोग गर्नुहोस् सबैजनाले। सबैजना धेरैजना हुनुहुन्छ। अहिले एकजना मान्छे पनि बोल्नुभयो भनेदेखि यहाँ कति ठुलो हल्ला हुन्छ, डिस्टर्ब हुन्छ, होइन? तर भगवानको जय घोष लगाउनु भयो भनेदेखि हजुरहरू यहाँ के उद्देश्यले आउनुभएको छ? आज यो श्रद्धाञ्जली कार्यक्रममा आउनुभएको छ। यहाँ होला सिमे भूमे नाग देवी देवता, यहाँ पितृआत्मा पनि खुसी मिलोस् भगवानको यो जयकाराले। भगवान शाक्यमुनि गौतम बुद्धको जय, श्री सद्गुरुदेव महाराजको जय। धन्यवाद धेरै धेरै। परमपिता परमात्मा मेरा गुरुदेव र उहाँको चरण कमलमा शत शत नमन टक्र्याउँदै साथै यो आजको छोटो यो श्रद्धाञ्जली कार्यक्रम जो हाम्रो नेपाल मानव धर्म सेवा समिति तुलसीघाट आश्रमको भूतपूर्व जो अध्यक्षज्यू हाम्रो शरण गुरुङ दाई हुनुहुन्छ र उहाँको जन्मदात्री जो माता हुनुहुन्छ कुम्भ कुमारी गुरुङ र उहाँको यो वार्षिक पुण्यतिथिको यो शुभ अवसरमा यो श्रद्धाञ्जली कार्यक्रमलाई सफल तुल्याउनुको लागि प्रेम भक्ति सहित श्रद्धा भक्ति सहित यस कार्यक्रमको लाभ उठाउनुको लागि, साथै यस कार्यक्रमको शोभा बढाइदिनुको लागि पाल्नुहुने सम्पूर्ण मेरा महानुभावहरू, आगन्तुक मेरा सम्पूर्ण पूज्य पिताहरू, मेरा श्रद्धेय मेरा दाजुभाइहरू र मेरा मातृशक्ति र आमा दिदीबहिनीहरू र साथै यहाँ स्टेजमा जो मेरा अग्रज पूजनीय बाइजी हुनुहुन्छ र उहाँ बाइजीको चरण कमलमा पनि नमन गर्दै हजुरको अगाडि आफ्नो छोटो मन्तव्य राख्नेछु र उद्घोषकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले मलाई यो छोटो मन्तव्य राख्ने अवसर दिनुभयो। र दिने क्रममा सर्वप्रथम त म मौखिक रूपमा अनि मेरो हृदय मेरो आत्माहरूमा गएर ती वृद्ध आश्रमहरूमा भोजन वितरण गर्ने अनि कति यस्ता अनाथलाई राम्रो शिक्षा राम्रो दीक्षा दिनुपर्छ भन्ने कयौँ यस्ता नारीहरूले हिजोको दिनमा त्यस्तो शुभ कार्यहरू पनि गरे होला। र आज त्यस्तै नारीहरूको पनि यो संसारमा पूजा पनि भएको छ, त्यस्तै नारीहरूको यो समाजमा नाम अमर भएको छ। आज यो देश भ्रिकुटी माताले जन्म लिएको देश हो, यो देश माता जानकीले जन्म लिएको देश हो। आमा बिनाको घर, जुन घरमा आमा छैन हैन, त्यो घर जति नै राम्रो किन नहोस् तर त्यो घर व्यक्तिले नकारात्मक भावहरू मनमा बोकिरहेको हुन्छ, त्यो मान्छेलाई अनि त्यो भावहरू उसको अनुहारमा झल्किरहेको हुन्छ र अनि देख्ने बित्तिकै रिस उठ्छ हैन। कोही पनि व्यक्ति हुन्छ नि, त्यसले त मलाई के रहेको छ भन्दाखेरि उसले भनेको त छैन तर हजुरप्रति हैन नकारात्मक भाव बोकेको हुनाले गर्दाखेरि आत्माले त्यो कुरालाई छिटो क्याप्चर गरिहाल्छ, आत्माले त्यो कुरा अघि थाहा भइरहेको हुन्छ। किनकि कुनै पनि कुरा संसारमा थाहा नभएको चिज, वैज्ञानिकलाई पनि थाहा नभएको चिज आत्मालाई थाहा हुन्छ। जो हाम्रो दाइ हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो वक्तव्यलाई अन्त्य गर्न चाहन्छु। सार कुरा ग्रहण गर्नुहोला। हरिओम तत्सत। सच्चिदानन्द भगवानको जय, दिवंगत आत्माको जय।
धर्माश्रम पोखराको महात्मा उषा भाइजीलाई मैले हार्दिक अनुरोध गर्न चाहेँ।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि। कसो गरेर बुद्धको दर्शन पाउने, आफ्नो मनलाई शान्ति र सुखी बनाउने। कसो गरेर बुद्धको दर्शन पाउने, आफ्नो मनलाई शान्ति र सुखी बनाउने। बुद्धको दर्शन पाउने।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरुर्साक्षात् परब्रह्म। बोली सद्गुरुदेव महाराजको जय, शाक्यमुनि भगवान बुद्धको जय, स्वर्गीय आत्माको जय। नेपाल मानव धर्मको पूर्व अध्यक्षको आमा कुम्भ कुमारी गुरुङको आज यहाँ वार्षिक एक वर्षको पुण्यतिथि र हामीले श्रद्धाञ्जलीको कार्यक्रममा सबैजना भेला हुनुभएको छ। एउटा गुरु धारण गर्नुपर्छ र जति नै हामीले छोराछोरी जन्मायौँ, धन सम्पत्ति कमायौँ, सबै नै हामीले यहीँ छोडेर।
श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र आज यो महत्त्वपूर्ण दिन हाम्रो आमाको यो प्रथम वार्षिक पुण्यतिथिमा यहाँ उपस्थित भएर आफ्नो अमृत वाणीहरू, जीवन दर्शन र अमृत वाणीहरू यसरी हामीलाई श्रवण गराइदिनु भएकोमा म बिना बाई र उषा बाई दुवैजनालाई म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। त्यसै गरेर मिठो भजन सुनाइदिनु भएकोमा हाम्रो छत्र गुरुज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म फेरि समयको अलिकति पाबन्दी छ, तर आज हामी श्रद्धाञ्जली सभा, श्रद्धाञ्जली अर्पण गर्नुको लागि हामी उपस्थित भएका छौँ। म यसै गरेर आफ्नो धर्मादेशनाको लागि श्री बुद्ध विहार, श्री पञ्चासी बुद्ध विहारका धर्मगुरु मिन गुरुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
भूतानि समागतानि भूमानि वयानि वा अन्तलिखे तथागत देवा मनुष्य पूजितं बुद्धं धम्मं संघं नमामि। साधु साधु साधु। तथागत भगवान बुद्धलाई वन्दना गर्दै देशमा आमन्त्रित भाइजीहरू र मानव धर्म सेवा समितिका सम्पूर्ण भक्तजन र आज ममतामयी आमाको श्रद्धाञ्जली सभामा उपस्थित हुने सम्पूर्ण उपासक उपासिकाहरूमा मिन गुरुको सबैमा शुभ मङ्गल। यहाँ आज 365 दिन पुरा भई आमाको एक वर्षको यो श्रद्धाञ्जली सभामा म एउटा धर्मगुरु भए तापनि ममतामयी आमाको एउटा छोराको नाताले आमाप्रति हृदयदेखिबाट नै म श्रद्धाञ्जली दिन चाहन्छु। विशेष गरेर आज यो मञ्च मलाई दिने इन्जिनियर शरण गुरुङलाई र उसको परिवार सबैलाई चाहिँ म धन्यवाद दिँदै केही कुराहरू म तपाईँहरूलाई राख्न चाहन्छु। दानं ददन्तु सद्धया शीलं रखन्तु सर्वदा भावना भिरता हुन्तु गच्छन्तु देवता गता। भगवानको दान गरेर मात्रै हुँदैन। आज यहाँ श्रद्धा तपाईँले त्यो भोजन गरिरहँदाखेरि आमाप्रति कति सद्भाव गर्यो, भावना तपाईँभित्र के आयो, त्यसमा महत्त्व राख्छ। कसैले राखिदिएको भोजन तपाईँले खाएर सुख छैन। भोजन खानुभन्दा पहिला म कुन कार्यमा आएको हो, त्यसको हेतुफल के हो भनेर बुझेन भने त्यो भोजनले राम्रो कर्म गर्दैन भनेर बताएको छ। देवतागता, देवताहरूले पनि आमालाई श्रद्धा, आज मेरो आमालाई श्रद्धाञ्जली दिने हुने सम्पूर्ण भक्तगणहरूको लागि सकेर हो या नसकेर हो, एक छाक भोजन यो परिवारले तपाईँलाई दिलाएको छ। यहाँ पनि 650 रुपियाँको हामीले खाएका छौँ। के त्यतिको लागि तपाईँको भावना के रह्यो? स्वादको लागि मात्रै खानुहुन्छ भने मेरो केही भनाइ छैन। कुनै पनि क्षेत्रमा जाँदाखेरि भोजन गर्नुभन्दा पहिला त्यो तथागत भगवान बुद्धलाई आफ्नो इष्टदेवलाई, आफूले मानिआएको मातापितालाई सम्झेर तपाईँले त्यो भोजन ग्रहण गरे कि गरेन भन्नेमा महत्त्व राख्छ। आज आर्थरको त्यस्तो पवित्र स्थानमा जन्म भई काउलेको त्यस्तो ठाउँमा दुईटा दिदीबहिनीहरू, दाइ र दिदी, भाइ र दिदी जन्म भएर कुम्भ गुरुङ भनेर हाम्रो मामा कान्छा र हाम्रो आते कुम्भ कुमारी भएर दुईजना जन्मेको हो। आज उसको पुण्यको प्रभावले गर्दाखेरि यो स्टेजमा मैले पनि तपाईँहरूलाई कुरा राख्न पाएँ। यो सबैले सौभाग्य मिल्दैन। कतिको यहाँ श्रद्धासुमन गरेर 100 वर्ष 100 वर्षको यहाँ श्रद्धाञ्जली सभा भएको छ, तर यसरी धर्मदेशना दिने मौका मिलेको थिएन। यसकारण सबै बुद्ध बलपत्ता पञ्च पञ्च चायम बलं अरहन्ते जनन्तं बुद्धं वन्दामि सर्वदा। यो बलले, आजको यो बलले यी परिवारहरूलाई बुद्धको बल प्राप्त होस्, सुखी होस्, निरोगी होस्, सुशान्त होस् र मम माता मै आमा निर्वाण प्राप्त गर्न सकोस् भन्ने उद्देश्यले यत्रो जमघट, यत्रो भक्तजनहरूलाई यहाँ जम्मा गरिएको छ। कसैको फुपू पर्ला, कसैको बजे पर्ला, कसैको आमा पर्ला, जे जस्तो परे तापनि उहाँलाई शुद्ध होस् भनेर हामीले श्रद्धासुमन लगाई श्रद्धाञ्जली सहित 1 मिनट हामी मौन बसिदिन पनि हार्दिक अनुरोध गर्दछु। सुरु गरौँ है, सुरु। 1 मिनट समय ममतामय आमाको लागि दिनुभयो, उहाँलाई पुण्य होस् भनेर पुण्य होस्। शुभ मङ्गलम।
शुभ मङ्गलम।
धन्यवाद मेन गुरुलाई। अझ आमाको प्रथम वार्षिक पुण्यतिथिमा मानव धर्म आश्रम, त्यसै गरेर पञ्चासी बुद्ध विहारबाट भाइजी र गुरुहरू आएर हामीलाई जीवन दर्शनबारे र मुख्य रूपमा चाहिँ आमाको महत्त्वबारे हामीलाई धेरै ज्ञान श्रवण गराउनु भयो। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यसै क्रममा परिवारबाट आमा र बाबाको सम्झनामा श्री पञ्चकोशी समाज र मानव आश्रम लाई केही कुराहरू, केही दान दक्षिणाको कुरा छ। त्योभन्दा अगाडि म सानो एउटा दुई चार लाइनको पद्य चाहिँ यहाँ राख्न चाहेँ। आमा तिमी छैनौ त सारा संसार अँध्यारो छ, आमा तिमी छैनौ त सारा संसार अँध्यारो छ, तिमी बिना यो धरती सन्नाटा र खाली छ, तिमी बिना यो धरती सन्नाटा र खाली छ, तिमीले दिएको माया सम्झना जीवित छ, तिमीले दिएको माया सम्झनामा जीवित छ, मनको प्रत्येक कुनामा तिम्रो छाया बाँकी छ, मनको प्रत्येक कुनामा तिम्रो छाया बाँकी छ। आज पनि आँसु बनेर सम्झना झर्छन्, आज पनि आँसु बनेर सम्झना झर्छन्, म भित्र तिम्रा माया भरेका दिनहरू बाँचिरहेका छन्, म भित्र तिम्रा माया भरेका दिनहरू बाँचिरहेका छन्। जहाँ भए पनि आमा शान्ति मिलोस् तिमीलाई, हामी सधैँ तिम्रो माया र आशिषमा बाँचेका छौँ, हामी सधैँ तिम्रो माया र आशिषमा बाँचेका छौँ। आमाप्रति यो सब इन्सपेक्टर कमल गुरुङज्यूलाई यो फुलगुच्छा चाहिँ आमाप्रति समर्पित गरेर श्रद्धाञ्जली अर्पण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस पछाडि त्योभन्दा अगाडि म यो दान पुण्य काम समापन गरेपछि हामी सबै पालै पालो कुम्भकुमारी गुरुङको सम्झनामा परिवारबाट अलिकति यहाँ दान धर्म दान गर्ने यहाँ कार्यक्रम रहेको छ।
1 लाख रुपियाँ चाहिँ छ। म कुशा भाइजीलाई चाहिँ आएर यो दान रकम चाहिँ ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। शरण दाई र अनु भाउजू तपाईँहरू आउनुहोस्। यो चाहिँ मानव धर्म सेवा समितिको भूमि खरिदको लागि भूमि किन्दैछ, त्यसको लागि नाति दुईजना बजेको नाममा चाहिँ कान्छा नाति चाहिँ डक्टर नै हो, ऊ चाहिँ वाद्यवादक अनि गायक सबै हो, अहिले युकेमा हुनुहुन्छ। जस युकेको अध्यक्षज्यू र अध्यक्षणीज्यू हुनुहुन्छ, सायद हाम्रो छोरासँग तपाईँको भेटघाट भइरहेको छ होला।
यता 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 यता।
सबैको मङ्गल होस्, सबैको मङ्गल होस्, आमाको आत्माले चिर शान्ति पाओस् भन्दै बुद्ध विहारको लागि पनि उहाँहरूले रकम छुट्याउनु भएको छ 5000। र यसपछि श्री पञ्चकोशी आर्थ डाँफेको समाज पोखराका अध्यक्ष, कोषाध्यक्ष जो जो हुनुहुन्छ अगाडि आइदिनु होला। उहाँलाई पनि 1,00,500 चाहिँ यो बाबा र आमाको नाममा चाहिँ नाति नतिना सबै हुनुहुन्छ, तपाईँहरू सबै आउनुहोस्। मैले यहाँ परिवारको अन्य व्यक्तिलाई पनि देखिरहेछु, तपाईँहरू आउनुहोस्, सबै आउनुहोस् त, परिवारको सदस्य सबै आउनुहोस्, भाउजूहरू आउनुहोस् सबै। धन्यवाद छ हाम्रो समाजको लागि सबैले गरिराख्नु भएको छ। यो समाज स्थापनामा हाम्रो गोपाल दाईको पनि ठुलो भूमिका छ, त्यसरी थियो। र उहाँ जब महासोरामा म पनि जरेकोले नै हो, राजनीति भनेको नितान्त सेवाको लागि थियो। त्यो सेवामा लाग्नुभयो, धन दौलत सबै उहाँले चाहिँ त्यतातिर लाग्नु भएन, व्यापार व्यवसायतिर लाग्नु भएन, त्यसमा सतीसाल भएर चाहिँ आफै उभिनुभयो। र प्रधान भन्ने बित्तिकै अझै पनि हामीले गाउँमा प्रधान भन्ने बित्तिकै आईबहादुर भन्ने पनि सम्झना हुन्छ। अन्य प्रधानको पनि त्यतिकै भूमिका छ, अन्य हाम्रो व्यक्तिहरू आर्थरमा थुप्रै अन्य महान व्यक्तिहरू हुनुहुन्छ, तर अहिले हामीले चर्चा चाहिँ कुम्भकुमारी र कुम्भकुमारीसँग जोडिएको प्रधान आईबहादुरको यो एउटा हामी आफ्नै परिवारले भन्नुपर्दा यो स्वर्णिम युग थियो। त्यहाँ उहाँको निसाफ गर्ने तरिका, तौर तरिका, समाजप्रतिको उहाँले गरेको योगदान, यी सबै उल्लेख्य छ, उदाहरणीय छ। त्यसमा आठेको सतीसाल भएर आठे जसरी उभिदिनु भयो, त्यही चर्चा आज हामीले गरेछौँ। त्यसरी नै हरेक महिलाले आफ्नो श्रीमानलाई सपोर्ट गर्यो भने आफ्नो श्रीमानले आँटले ताकेको सबै कुरा पुरा हुन्छ भन्ने कुरा, त्यति मात्र होइन, आफ्नो परिवारलाई पनि सुशिक्षित बनाउनु भयो। र अझै पनि हामीले जरेकोले महासौरे परिवार भनेपछि एउटा गाउँमा चर्चा परिचर्चा गर्ने गर्छ, त्यो यो।
साँच्चै भगवानको आशीर्वाद, श्री गुरु महाराजजीको आशीर्वादले यो अपूर्व यो गुरु पनि आइपुग्नु, साङ्ग्य गुरुलाई, गुरु साङ्ग्यलाई यो आनी गुम्बाको उहाँ प्रमुख गुरु पनि हुनुहुन्छ र उहाँलाई मैले अनुरोध गरेँ स्वर्गीय आमा कुम्भकुमारीको तर्फबाट यो ग्रहण गरिदिनु। र यो अपूर्व स्वर्गीय आमाको नाममा, बाबाको नाममा यसरी यो गर्ने प्रेरणा गुरुहरूको आशीर्वादले अथवा इष्टमित्रहरूको उसले हामीलाई प्राप्त भयो। जीवनमा यस्तो पनि क्षण पाउँदो रहेछ। धेरै दुःख लाग्थ्यो। हुन त एक 365 दिन एक वर्ष मात्रै भयो आमाको, बाबा बितेको त लगभग 40 वर्ष नै भयो। र म धेरै सम्झन्छु कहिलेकाहीँ, सोच्ने भर्खर वर्ष दिनको कुरा हो, यादहरू आउँछ, तर पनि धेरै दुःखमा हामीले बितायौँ। तर पनि आज यो कार्यक्रमले कता कता ऊर्जा प्राप्त भयो। तपाईँहरू यसरी सम्पूर्ण इष्टमित्रहरू सोच्दा सोच्दा सबैजना यसरी उपस्थित भइदियो भने कस्तो होला। आमाको जुन यो पुण्यतिथि पहिलो वर्ष, किन 9 दिन 9 के के भन्छ बिर्सिँदै जाँदो रहेछ, मान्छेले बिर्सनु पनि पर्छ। तर आज यसरी तल पूजा पनि गुरुहरूले, साङ्गे गुरुहरूले सम्पन्न गर्नुभएको छ र मान्छेले चाह्यो भने राम्रो कुरा यो पनि हुँदो रहेछ। मैले अहिले सम्भव पनि कसरी होला। अब यसरी साधु सन्तहरू, हाम्रो गुरु भन्ते, मिन गुरु लगायत यस्ता विद्वानहरू, ज्ञानीजनहरू यसरी उपस्थित र सायद यो पहिलो होला हामीले यो पवित्र भूमिमा पनि है। यो पञ्चकोशीमा धेरै कार्यक्रम गऱ्यौँ हामीले, लगभग 25-30 वर्षदेखि म यो समाज भवनमा हामी कार्यरत छौँ, सेवा छौँ।
तर पनि यस्तो किसिमको कार्यक्रमहरू अझ पनि दुर्लभ रहेछ, दुर्लभ मनुष्य जीवनमा। हेर्नुहोस् है, यो कहाँबाट जुड्यो? अब यो पनि संजोग हो। बाइकहरू आइदिनु भयो, पूजनीय बाइकहरू जो जीवन नै समर्पण गरेर यो मार्गमा छ। हामीले कति चिन्नु रहेछ, चिन्दै रहेछ हामीले। यो ज्ञानको किताबको पालो जति खोल्यो भित्र गइरहेको रहेछ। हेर्नुहोस् जीवनलाई। आमालाई अझै पनि मैले धेरै नजिकसँग बुझ्न खोज्छु, अझै पनि बुझ्न सकिँदो रहेछ आमा भन्ने चिज। हेर्नुहोस् है, मैले धेरै अन्तिम समयमा धेरै नजिक बसेर आमालाई बुझ्ने, तर अझै पनि बुझ्न धेरै बाँकी रहेछ आमाको भन्ने चाहिँ कथा चाहिँ जीवन चाहिँ त्यस्तो रहेछ। र सच्चा गुरुको मार्गले आज हामीलाई पनि यो प्रेरणा प्राप्त भयो। आमाले पनि यो ज्ञान लिनुभएको थियो। श्री गुरु महाराजजी 55 सालमा हाम्रै निवासमा महाराजजी त्यहाँ आउनुभयो। सम्पूर्ण परिवार श्री गुरुको दर्शन पनि गरेको आमाले, हरिद्वार पनि काठमाडौँ पनि गर्नुभएको। यो धन्य ठुलो प्राप्त गर्नु, किन जीवनमा जीवितमै सबभन्दा ठुलो महत्त्वपूर्ण रहेछ यो। र आत्मा चाहिँ सनातन रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। आत्मा कहिले मर्दैन, किन आमाको पूजा, किन आमाले सुनिराख्नु भएको छ। यो अमरत्व हुने चिज रहेछ आत्मा भन्ने चाहिँ, अमरत्व भाइ जीवन अमर हुने चिजलाई जान्नु पर्यो हामीले। अमृत यो अमरता अमरता। आज यसरी साधु सन्त, यसरी भन्तेहरू, गुरुहरूको माझमा यो पवित्र कार्यक्रमलाई सम्पन्न गर्न पायो। उहाँको अझै अमर अमृतलाई प्राप्त होस् आमाले। र मलाई लाग्छ यो नै के भने सच्चा स्वर्ग रहेछ, स्वर्ग। र आज हामीलाई त्यो प्राप्त भएको छ। म सबैलाई आज उहाँले बाइजर लगायत उहाँले मिठो अमृत विचारहरू यहाँ छर्नु भएको छ। त्यो अमृतलाई अब हामीले ग्रहण गर्न सिक्नु पर्यो। र यो पञ्चकोशी समाजको विकास पनि तब मात्र हुन्छ। मेरो सम्पूर्ण परिवारबाट, महासोरा परिवारबाट धेरैजना आउनुभएको छ। यहाँ कोही अस्ट्रेलियाबाट, कोही युकेबाट पनि आएर कसलाई जुरेको छ, धेरै टाढाबाट पनि इष्टमित्र आउनुभयो। र यो पुण्य यज्ञलाई, महायज्ञलाई तपाईँहरूले सार्थक बनाइदिनु भएको छ। नभए जम्मालाई नै हाम्रो परिवारको तर्फबाट र सबैलाई म हार्दिक हृदयदेखि आभार व्यक्त गर्दछु। पूजनीय बाइजीहरूलाई पनि यो अपूर्व अमृत वर्षा गराइदिनु भयो। विशेष गरेर मिन गुरुलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गुरु साङ्गेले बिहान 8 बजीदेखि पूजा सम्पन्न गर्यौँ। कति त्यहाँ अरू पनि कार्यक्रमहरू थियो, फेरि पनि उहाँले सम्पन्न गर्नुभयो। र विशेष यस्तै गरेर भाइ काजीलाई पनि म हृदयदेखि, मेरो भाइ हो, तर उसको ठुलो त्याग र तपस्या छ। ऊ जब खाना सबै बिर्सन्छ उसले कार्यक्रम दिएपछि, मैले कहिलेकाहीँ रोक्न खोज्छु उसलाई, तर उसमा जब लय पक्रेपछि उसले सबै कुरो बिर्सिन्छ। त्यसो नगरे काम पनि हुँदैन। भाइ बिचरा होइन, अफिस सबै छोडेर एक वचन भनेपछि ऊ अहिले पनि त्यो आमाको उसमा डुबेको मैले पाएँ। त्यो उसमा त्यो नभइकन केही पाउँदैन रहेछ। र भाइप्रति पनि मेरो विशेष आभार छ काजी भाइलाई, र यस्तै अरू पनि दाजुभाइहरू सबै इष्टमित्रहरूलाई, दिदीबहिनीहरूलाई सबैलाई हृदयदेखि आभार व्यक्त गर्छौँ। र यसै गरेर आमाले पनि हामीलाई आशीर्वाद थप ऊर्जा प्राप्त होस्, हाम्रो एकता होस्, हामीभित्र शान्ति होस्, हाम्रो पञ्चकोशीको आज सुदृढ होस्, विकास होस्, समुन्नत होस् र मानव धर्म पनि अझ यो जनजनमा आर्थरमा पनि लानुपर्छ भन्ने हाम्रो इच्छा छ। र अब यो गुम्बा पनि छ, हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, कहाँ जानुभयो अध्यक्षज्यू? गुम्बाको अध्यक्षजीले पनि भर्खर हाम्रो क्षेत्रबहादुर गुरुङजी कति सुमधुर, यति सरस्वती छ उहाँको बाणीमा, हेर्नुहोस् है, जीवन नै त्यो गरेर उहाँ हिँड्नु भएको छ। त गुरु ज्ञानलाई प्राप्त गरेपछि मान्छेको जीवनको बाटै अर्को चेन्ज हुँदो रहेछ। कति मिठोको धारा आज कति छ हाम्रोमा छैन। त्यसरी उहाँलाई पनि म आभार व्यक्त गर्दछु। यो जुन मानव धर्म साङ्गीतिक ग्रुप छ उहाँको नेतृत्वमा, त्यसै गरेर हाम्रो पञ्चकोशीको अध्यक्ष र कमलज्यूलाई पनि मैले आजको यो मञ्चबाट अनुरोध गरेँ, गुम्बामा पनि तपाईँले उहाँहरूलाई लाने प्रयास गर्नुहोस्, म लान नसके तपाईँहरू प्रयास गर्नुहोस्, त्यो भजनहरू सङ्गीतहरू सुनाउनुहोस् मान्छेलाई, जनजनमा हाम्रो आर्थरलाई जगाउनुहोस्। गुम्बाले मात्रै त केही दिँदैन नि, गुम्बालाई गुरु भएन भने के भयो त? हामीले हो सबै कुरो, योको जमल्लौ भन्ने कुरो बुझ्नु पर्यो। गुम्बा त हामीले बनाएको नि त, मान्छेले गरेको त्यो पनि त। भनेपछि यसरी सन्तहरू लानुहोस्, त्यहाँ पनि आर्थरमा लानुहोस्, भजन कलाकार सङ्गीतको पारख्य पनि छ, त्यो पनि लानुहोस्। ल अब धेरै फेरि सबैलाई आमाप्रति मेरो नमन चढाउँदै श्रद्धासुमन हार्दिक श्रद्धाञ्जली गर्नुभयो पूजनीय आमाप्रति र बाबाप्रति पनि म आजको दिनमा, किनभने आमा यस्तो हुनुहुन्थ्यो, मैले कहिलेकाहीँ टेस्ट गर्थेँ, बाबा र आमा बितेको 40 वर्षको फरक भयो। 40 वर्ष भनेको त एउटा 4 दशक इतिहास हो। बाबाको उमेर 50 वर्ष, लगभग 49 वर्ष भयो। 4 दशकसँग आमा कसरी बिताउनु भयो होला आमाले, त्यस्तो कहिल्यै पनि केही बिर्सनु भएन।
र अन्तिम जुन अर्को हाम्रो संस्कार अनुसार छ, हामीले कहिलेकाहीँ कुरा राख्यो भने होइन, कसैले कुरा राख्यो भने मेरो जबसम्म मेरो हुन्छ तब मात्रै बाबाको एकै पटकमा हुनुपर्छ भनेर 40 वर्षमा आमा र बाबाको मात्रै गत वर्ष हामीले यहाँ अर्कोको एउटा संस्कार हामीले सम्पन्न गऱ्यौँ। त कत्रो त्याग हो त, कस्तो हो, धेरै बोल्नु पनि हुँदैन। जसो जब हामीले कुरा उठायो बाबाको भनौँ न अरू पनि भएर स्कुल गर भने अह जहिले पनि 40 वर्षसम्म त्याग गर्नुभयो त्यहाँ त उहाँको कति हो कति मैले त्यो सम्झन्छु। त्यसकारण
पनि आउनुहोस्, हजुरहरू आउनुहोस्।
ल आज बल्ल अलिअलि सुन्यो होइन, कुरो हजुरले बिचरा कति वर्ष भयो माथि लाने भनेको ल आज भेटियो, आमाले भेटाइ।
ल गुरु धेरै धन्यवाद छ आमाको एकदमै। आज तपाईँहरूले बिहानदेखि खटेर तपाईँले हुन्छ त्यो दिन गर्नु भन्नु भने होइन, रोकिन्न धन्यवाद तपाईँले गरेर गुरु धेरै धन्यवाद।
सम्झिने हो, जीवन दर्शन देख्नु भएन? आप हैं तो सब हैं, आप नहीं तो कोई भी नहीं है। म पनि परिवारकै हो कि चारवटा दिशा हालिदिन्छु ल। उता छेउछाउमा, छेउछाउमा भाउजू, उता छेउमा ल।
हस् त, आजको हाम्रो स्वर्गीय कुम्मा कुमारी कोने गुरुङ प्रधानी आमा सबैले भनेर चिन्नुहुन्छ। हाम्रो त फुपू हो। हाम्रो स्वर्गीय फुपूको आज प्रथम पुण्यतिथिमा श्री आने गुम्बा र चाहिँ श्री पञ्चकोशी अर्थात् समाज घरमा चाहिँ भएको आजको कार्यक्रम हैन, पूजा कार्यक्रम सम्पन्न भइसकेको छ। मैले चाहिँ सबै मोमेन्टहरू लिने कोसिस गरेको छु। सबैजनाले चाहिँ आशा छ हेरेर मन पराइदिनेछ। यदि मन पराएको खण्डमा लाइक सेयर कमेन्ट पनि गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला है। यति भन्दै म चाहिँ आजको यो मेरो ब्लगबाट बिदा चाहन्छु। फेरि पनि सम्पूर्णलाई नमस्ते, छ्याजलो।